उच्च शिक्षामा सुधार। मान्यज्यूहरूले विश्वविद्यालयको सङ्ख्या, विश्वविद्यालयका शिक्षाको गुणस्तर, उच्च शिक्षालाई उत्पादनमुखी, रोजगार उन्मुख र अनुसन्धानमुखी बनाउने जस्ता विषयहरूमा सुझाव तथा प्रश्न राख्नुभएको छ। आगामी वर्ष विश्वविद्यालयहरूलाई उपलब्ध गराइने अनुदानलाई क्यालेन्डरको कार्यान्वयनसँग जोडिनेछ। क्यालेन्डरको कार्यान्वयन गर्न नसक्ने वा नगर्ने विश्वविद्यालयहरूलाई अनुदान कम गर्ने वा रोकिनेछ। आगामी आबोमा उच्च शिक्षामा बजारमुखी शैक्षिक कार्यक्रमको विकास तथा विस्तार, उद्यमशीलता तथा विकास कार्यान्वयनका लागि अनुदान, उच्च शैक्षिक संस्थाहरूलाई सूचना तथा प्रविधिमा आधारित शैक्षिक कार्यक्रमहरूको विकास तथा कार्यान्वयन लगायतका विषय कार्यक्रमहरू प्रस्ताव गरेका छन्। यी कार्यक्रमहरूको कार्यान्वयनबाट उच्च शिक्षाको गुणस्तर सुधारमा सहयोग पुग्नेछ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका अनुसन्धान संस्थाहरूलाई सक्रिय बनाउने सम्बन्धमा आवश्यक कार्य भइरहेको छ। सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत 13वटा क्याम्पसलाई आङ्गिक बनाउने विषयका सम्बन्धमा समेत प्रश्न उठेको छ। नेपाल सरकारलाई थप आर्थिक दायित्व पर्ने विषयमा अर्थ मन्त्रालयको पूर्व सहमति आवश्यक हुन्छ। सिनेटले आङ्गिक क्याम्पस बनाउने निर्णय गर्नु पूर्व त्यस्तो सहमति नलिएका कारणले समस्या हुन गएको हो। यसका सम्बन्धमा अर्थ मन्त्रालयसँग समेत समन्वय राखेको छ। आङ्गिक क्याम्पस बनाउने सम्बन्धमा विद्यार्थी सङ्ख्यालाई समेत ख्याल गर्नुपर्ने हुन्छ। यसका बारेमा उपयुक्त निर्णय गरिनेछ। डोटी, दाङ, चितवन र महोत्तरीमा इन्जिनियरिङ क्याम्पस खोल्ने विषय स्रोतका अभावका कारणले अगाडि बढाउन सकिएको छैन। सार्वजनिक विश्वविद्यालयहरू पूर्ण रूपमा सरकारमा निर्भर हुँदै गएकाले स्रोतमा चाप पर्न गएको छ। दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनका लागि सरकारले पर्याप्त स्रोत व्यवस्था गर्ने निवेदन गर्न चाहन्छु। माथि उल्लेख गरेका विषय क्षेत्रका अलावा अन्य विषयहरू समेत छलफलका क्रममा उठान भएका छन्। वैदेशिक अध्ययन अनुमति पत्र एनओसीको विषय पनि उठेको छ। माननीय राधेश्याम पासवानले भन्नुभयो जस्तै एनओसी लिएर विदेश जाने विद्यार्थीहरू शिक्षासँगै रोजगारी र सुरक्षित भविष्यको सपना बोकेर विदेश गएका हुन्। तर हामीलाई भर्खरै दक्षिण कोरियाको हाम्रो नेपाली राजदूतावासले लेखेर पठाएको थियो। हामीले 2 महिनाको लागि रोक्न पनि खोजेर अध्ययन गर्न खोजेका थियौँ, तर अदालतको आदेशले फुकुवा गर्नु पर्यो। हाम्रो +2 मात्र गरेर गएका विद्यार्थीहरू, चाहे त्यो अस्ट्रेलिया होस्, चाहे त्यो कोरिया होस्, चाहे त्यो जापान होस्, चाहे त्यो युरोप होस्, चाहे अमेरिका होस्, त्यहाँ अप्ठ्यारोमा पर्दै आएका छन्। भर्खरै इङ्ल्यान्डबाट फर्केका हाम्रा केही साथीहरूले मलाई सुनाउनु, किन पठाएको तपाईँहरूले यस्ता कलिला विद्यार्थीहरूलाई, खान समेत अप्ठ्यारो पर्ने अवस्थामा पुगेका छन् त्यहाँ। अहिले देखिराख्नु भएको छ, करोडौँ रुपियाँ खर्च गरेर डङ्की रुट भनिने अवैध बाटोबाट अमेरिका पुगेकाहरू, 1 करोड रुपियाँ खर्च गरेर पुगेकाहरू काँधमा बोरा बोकेर फर्के। हामी हाम्रा कलिला विद्यार्थीहरूको भविष्य पनि त्यस्तै होस् भन्ने चाहन्छौँ, चाहँदैनौँ भने उनीहरूको लागि उनीहरूले खोजेको उपयुक्त शिक्षा यहीँ दिने र उनीहरू जान्छन् विदेश भने, किन विदेश जाने कुरालाई रोक्न सकिँदैन, पासपोर्ट दिन्न भनेर सरकारले भन्न सक्दैन। तर कलिलो उमेरमा जुन बेला उनीहरूको व्यक्तित्व निर्माणका कतिपय कुराहरू पुरा गर्नै बाँकी हुन्छ, उनीहरू बौद्धिक रूपले पनि सक्षम भएको हुँदैनन्। त्यस्तो अवस्थामा त्यस्ता विद्यार्थीहरूलाई खुरु खुरु एनओसी दिएर पठाउनु उपयुक्त हुन्छ कि हुँदैन? यो कुनै निर्णय भएको छैन, तर यसमा राष्ट्रिय बहस होस् भन्ने मैले चाहेको। यो बहस हुनु पर्यो। यसरी हामीले पठाउँदै जाने हो भने त आज हामी कामदार पाउँदैनौँ। तपाईँहरू जानुहोस्, खेतमा धान काट्न, खेत रोप्न पनि मेसिन लगाउन नसक्ने ठाउँमा तपाईँले विदेशी कामदार लगाउनु परेको छ। देशको युवा पुस्ता बाहिर पठाउने अनि देशको भविष्य उज्यालो कसरी हुन्छ? त्यसैले सरकारले यसबारेमा अलिकति छलफल गर्नुपर्छ, अलिकति यस्ता नयाँ ढङ्गले सोच्नुपर्छ। बाहिर गएर उनीहरूले पढ्न, जस्तो भर्खरै +2 पास गरेर गएको विद्यार्थीले के रोजगारी पाउँछ? धेरै त्यसरी जानेहरू अध्ययनको लागि होइन, रोजगारीको लागि हुन्। उनीहरू जुन क्याम्पसमा गएर पढ्छन्, गतिलो क्याम्पसमा उनीहरू पढिरहेका छैनन्। कतिपय त मान्यता नपाएका शिक्षण संस्थाहरूमा अलपत्र परेको समेत हामीसँग जानकारी छ। यी सबै कुरालाई, यी सबै जानकारीलाई सरकारले ध्यानमा राखेर नै यसमा नयाँ ढङ्गले जानुपर्छ कि एउटा छलफल होस् भनेर यी कुराहरू अगाडि सारिएको हो। तर कक्षा 12 सकेर कलिलो उमेरमा विदेश अध्ययनका लागि एनओसी जारी गर्ने नगर्ने विषयमा हामीले गम्भीर भएर छलफल गर्ने समय आएको छ। विभिन्न देशमा गएर विद्यार्थीहरूले दुःख पाएका उदाहरणहरू पनि छन्।